एक्सपेक्टेसन मिट होला सर?
मैले आज सरसर्ती सिनेमा हेर्दाखेरि अब हामी जुन पक्षमा डराइरहेको थियौँ त्यो पक्ष चाहिँ नै मजाले इस्टाब्लिस भएको छ। अब बाँकी कुरा त अडियन्स।
कुन पक्ष भन्नुभयो?
हामीले जो स्टोरीलाई जसरी जुन क्यारेक्टरहरूलाई जसरी डेभलप गरेको थियौँ त्यही विषयमा चाहिँ हामी कुरा गरेको छौँ। क्यारेक्टरहरू जसरी डेभलप भएको छ, जसरी डिजाइन भएको छ, त्यो स्पष्ट हुन्छ भन्ने दुई चारजनासँग कुरा गर्दा हुन्छ भन्ने त्यो पक्ष चाहिँ अरू इन्टरटेन छ, अरू कुरा छ, त्यो कुरा त
स्वर्ग देख्नुभयो?
अब प्रड्युसरहरूले देख्नुहुन्छ।
नायिकाज्यू, यहाँ सबैसँग बसेर फिल्म हेर्नुभयो होइन, दया दाईसँग फेरि काम गर्नु भएको छ, कस्तो लाग्यो यहाँलाई चाहिँ?
उहाँसँग काम गर्न एकदम सजिलो छ। फिल्म अडियन्सको रियाक्सन सुन्न पाउँदाखेरि एकदम आनन्द लाग्यो। त्यसमा पोजिटिभ रेस्पोन्स आएको छ।
फिल्म हेरिसकेपछि तपाईँले सोचेको एक्सपेक्टेसन पुरा हुन्छ?
त्यो अडियन्सको भर हुन्छ। अब मैले भनौँ न, भनेर के हुन्छ, जस्ट अब अडियन्स भर्खर फर्स्ट मर्निङ सो भइरहेछ, अब बाँकी सो हेर्दै अडियन्सको रेस्पोन्स।
जस्तै काम गरिरहँदाखेरि मैले यहाँनिर चाहिँ यति कमजोरीहरू गरेछु अथवा अझै पुगेन अथवा अहिले मैले राम्रै गरेछु भने के भयो?
छ, म लाइक आज हेर्दा पनि कति कमजोरी देखेको छ होइन, त्यो चाहिँ मेन्टल नोट गरिरहेको छु। अब त्यसलाई चाहिँ अब सकेसम्म अर्को प्रोजेक्ट।
फरक त छ, फरक छ, त्यही भएर पनि सबैले प्रति मुभी हेर्नुपर्छ जस्तो लाग्छ। एउटै भयो भने त किन मुभी हेर्ने।
तपाईँ दया दाईसँगै बसेर मजाले हेर्नुभयो।
म दाइसँग नजिक नजिक बसेको थिएँ, म छोरासँग बसेको थिएँ। छोरा खेलिरहेको छ।
जस्तो तपाईँ आफै सिङ्गर पनि हुनुहुन्छ होइन, तपाईँले चाहिँ अहिलेसम्म त्यो कुनै मुभीमा चाहिँ गाउनु भएको छ कि छैन?
मुभीमा मैले पहिला अलिक पुरानो मुभीहरूमा गाएको थिएँ, तर अहिले लेटेस्टमा त छैन।
अहिले चाहिँ छैन।
अहिले लेटेस्ट छैन।
के भन्नुहुन्छ यो जो मिस्टर झोलेलाई लिएर अडियन्सहरूलाई दया दाईको तर्फबाट केही स्पेसल रिक्वेस्ट छ?
दयाजीको तर्फबाट अनि सम्पूर्ण मिस्टर झोलेको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि सबैजनालाई झोले चाहिँ एउटा रमाइलो साथसाथै एउटा राम्रो मेसेज भएको मुभी हो। रमाइलो त छँदैछ, सबैजनालाई आएर एकचोटि हेरिदिनु होला भन्ने मेरो व्यक्तिगत तर्फबाट पनि अनुरोध छ। अनि झोले टिमको सम्पूर्ण टिमलाई राम्रो कोसिस गर्नुभएको छ, अल the best भन्न चाहन्छु।
Thank you sir.
ल ल, सक्यो, मेरो पनि सक्यो।
बाबाको मुभी हेऱ्यौ?
धेरै एडिटेड मान्छे। दिदीसँग त
बाबाको मुभी कस्तो लाग्यो अहिले?
राम्रो यस्तो गरिदिनुहोस्
हुँदैन, रिसाइहाल्छु।
ल, गुड गरिदिनुहोस् एकचोटि अनि
फोटो खिच्ने एकचोटि।
यस्तो गरिदिनु न।
गरिदिनुहोस्, अनि त्यसपछि जानुहुन्छ उहाँहरू।
दामी छ मुभी भनिदिनु त।
भाग्यो।
सर त लुक्नु भयो सर त है। नमस्कार है, नमस्कार।
ल ल ल, भयो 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 भयो। ल thank you, thank you, ल भयो भनिदिनुहोस् न, thank you भनिदिनुहोस् न, अनि जानुहुन्छ सबैजना है।
ढिस्यु गरिदिनु न गोलीले, तपाईँको गोली ठुलो छ नि है।
Thank you, bye भनिदिनुहोस् न। ल भयो, उता जाने, बाबा जाने, बाबा जाने, बाबा जाने, आउनुहोस् ल, ल बाई बाई भन्नुहोस् न। हस् हस्, ल बाई बाई। यति आएछ छिर्नालाई गाडी। ए यहाँ भनेको
क्यारेक्टरलाई कतिको न्याय दिनुभएको छ, समग्रमा आफूले कसरी मूल्याङ्कन गर्न चाहनुहुन्छ?
एकदम राम्रो छ, एकदम मन पर्यो। स्टोरी राम्रो छ, डाइरेक्सन राम्रो छ, सबै कुराहरू मन पर्यो। एज होल सबै राम्रो छ।
सोध्नु न त्यही। ओके, मुभी कस्तो लाग्यो हजुरलाई?
सन्तोकजीलाई विशेष।
वर्षाजीको
कस्तो लाग्यो यहाँलाई?
तपाईँले दर्शकहरू कतिसम्म हलमा आउनुहुन्छ भन्ने आकलन गर्नुभएको छ?
म अब बिहान यहाँ आउनुभन्दा पहिला हलमा गएको थिएँ बिहान होइन, गोपी लगायत सबै ठाउँमा दर्शकहरूको एकदमै खुसी साथ, एकदमै रेस्पोन्स, उहाँहरूको हाँसो यसरी हाँस्नु भएको छ, मै हाँसिरहेको छु, पेट दुखिरहेको छ म हाँस्दा हाँस्दा है। मलाई लाग्छ यही किसिमले हो भने मुभीले एकदमै राम्रो व्यापार गर्ने कुरा म आशा राख्छु।
अब निर्माताज्यू, विश्वास कसैको बढेको छ फिल्म हेरेपछि, रेस्पोन्स आइसकेपछि?
मैले पनि फिल्म चाहिँ अहिले पहिलोचोटि हेरेँ होइन। म सेन्सरमा पनि हेर्न जाउँ साथीहरू भन्दै थिएँ होइन, त्यो डिसेम्बरमा पनि हेर्न जाउँ भन्दै थिएँ, मैले नहेरेको, एकैचोटि हलमा दर्शकहरूसँग हेरौँ भनेर चाहिँ हेरेको, एकदम रमाइलो लाग्यो मलाई फिल्म, राम्रो हुन्छ जस्तो लागेको छ।
पैसा आउँछ नि पुरै?
पैसा आउँछ जस्तो लाग्छ अब तपाईँ, किनभने सबैलाई रमाइलो लागेको छ होइन। म एज अ मैले अडियन्स हेरेको होइन, मैले प्रोड्युसरको नजरले हेरेँ होइन, मैले दर्शकको नजरले मैले पनि पहिलोचोटि हेरेको, कुनै पनि हेरेको थिएन मैले, अहिले हेरेको एकदम रमाइलो लाग्यो, अडियन्सले पनि मन पराउनुहुन्छ र राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
दर्शकहरू, आज कुमारी फिल्मको झोलेको फर्स्ट डे फर्स्ट सो भर्खरै स्क्रिनिङ भइसकेको छ। यति बेला चाहिँ प्रेस सँगसँगै पब्लिकले फिल्म हेर्न निस्किसक्नु भएको छ र हामीसँग चाहिँ यति बेला हुनुहुन्छ मिस्टर झोले।
ल ल, सक्यो, मेरो पनि सक्यो।
बाबाले अस्ति नैको भिडियो हेरेको, अस्ति नैको भिडियो हेरेको।
धेरै एडिटेड। दिदीसँग त
हेर्नुभयो?
बाबाको मुभी कस्तो लाग्यो अहिले?
राम्रो, यस्तो गरिदिनुहोस्।
हुँदैन, रिसाइहाल्छु।
ल, गुड गरिदिनुहोस् एकचोटि अनि।
फोटो खिच्ने एकचोटि।
यस्तो गरिदिनु न।
गरिदिनुहोस् अनि त्यसपछि जानुहुन्छ उहाँ।
दामी छ मुभी भनिदिनु त। सर त लुक्नु भयो सर त है। उही, नमस्कार है, नमस्कार।
ल ल ल, भयो भयो
भयो भयो भयो।
ल, thank you, thank you, भयो भनिदिनुहोस् न, thank you भनिदिनुहोस् न, अनि जानुहुन्छ सबैजना है।
ढिस्यु गरिदिनु न गोलीले, तपाईँको गोली ठुलो छ नि है।
ल, thank you, bye भनिदिनुहोस् न। ल भयो त जाने, बाबा जाने, बाबा जाने, बाबा जाने, आउनुहोस् ल, ल बाई बाई भन्नुहोस् न। हस् हस्, ल बाई बाई। यति आएछ।
बाबु।
ए यहाँ भनेको।
चलचित्रमा आफ्नो क्यारेक्टरलाई कतिको न्याय दिनुभएको छ, समग्रमा आफूले कसरी मूल्याङ्कन गर्न चाहनुहुन्छ?
एकदम राम्रो छ, एकदम मन पऱ्यो। स्टोरी राम्रो छ, डाइरेक्सन राम्रो छ, सबै कुराहरू मन पऱ्यो। एज होल सबै राम्रो छ।
तपाईँलाई कस्तो लाग्यो?
कस्तो लाग्यो?
सोध्नु न त्यही।
ओके, मुभी कस्तो लाग्यो हजुरलाई?
सन्जोगजीलाई विशेष समग्र वर्षाजीको पर्फर्मेन्स तपाईँले दर्शकहरू कतिसम्म हलमा आउनुहुन्छ भन्ने आकलन गर्नुभएको छ?
म अब बिहान यहाँ आउनुभन्दा पहिला हलमा गएको थिएँ बिहान होइन, गोपी लगायत सबै ठाउँमा दर्शकहरूको एकदमै खुसी साथ, एकदमै रेस्पोन्स, उहाँहरूको हाँसो यसरी हाँस्नु भएको छ, मै हाँसिरहेको छु, पेट दुखिरहेको छ म हाँस्दा हाँस्दा है। मलाई लाग्छ यही किसिमले हो भने मुभीले एकदमै राम्रो व्यापार गर्ने कुरा म आशावादी।
अब निर्माताज्यू, विश्वास कसैको बढेको छ फिल्म हेरेपछि, रेस्पोन्स आइसकेपछि?
मैले पनि फिल्म चाहिँ अहिले पहिलोचोटि हेरेँ होइन। म सेन्सरमा पनि हेर्न जाउँ साथीहरू भन्दै थिएँ होइन, हिजो डिसेम्बरमा पनि हेर्न जाउँ भन्दै थिएँ, मैले नहेरेको एकैचोटि हलमा दर्शकहरूसँग हेरौँ भनेर चाहिँ हेरेको। एकदम रमाइलो लाग्यो मलाई फिल्म, राम्रो हुन्छ जस्तो लागेको छ होइन।
पैसा आउँछ नि पुरै?
पैसा आउँछ जस्तो लाग्छ अब तपाईँ, किनभने सबैलाई रमाइलो लागेको छ होइन। म एज अ मैले अडियन्स हेरेको होइन, मैले प्रोड्युसरको नजरले हेरेँ होइन, मैले दर्शकको नजरले मैले पनि पहिलोचोटि हेरेको, कुनै पनि हेरेको थिएन मैले। अहिले हेरेको एकदम रमाइलो लाग्यो, अडियन्सले पनि मन पराउनुहुन्छ र राम्रै हुन्छ जस्तो लाग्छ मलाई।